रवि लामिछानेले गल्ती गरेका छन् भने उनलाई बचाउनुपर्छ भनेर हामीले भनेका होइनौँ, कारवाही होस्, यो हाम्रो पनि भनाइ हो। तर अब खालि एउटै व्यक्तिको पछाडि कुदेको छ। हिजो त्यही रवि लामिछानेलाई डेन्टिङ पेन्टिङ सिँगार पटार गरेर यिनीहरू प्रधानमन्त्री मान्न पनि तयार भए। हेर्नुहोस् है, विडम्बनाको कुरो म तपाईँलाई गर्दैछु। आज त्यही रवि लामिछानेलाई समाप्त पार्नुपर्छ भन्ने शैतानी क्रिया कसम खान्छन् भने यिनीहरूको भर छ, विश्वास छ। त्यसैले मैले भनेको मिस्टर गगन थापा जो संसदको ओभर रेटेड सांसद हुन्, गगन थापाको विषयमा मैले धेरै कुरा गरेको छु।
हो, हजुर हजुर हजुर।
सन् 2008 पछि म भन्दैछु, सन् 2008 पछि उनी अमेरिकनहरूको एमबिसीको की कन्ट्याक्ट पर्सन, प्रमुख सूचनादाताको काम गरिरहेका छन्।
म गगन थापाकै विषयमा आउँछु। हजुर,
सांसद र एकचोटि मन्त्री भइसकेको, पटक पटक सांसद र मन्त्री भइसकेको गगन थापाले नेपालको सूचना बेच्छन् भन्ने कुरा कमसेकम परिकल्पना पनि गर्न सकिँदैन।
यो यसको आधार चाहिँ के सर? तपाईँले जुन अहिले आरोप लगाउनु भयो,
आधार के छ भने विकिलिक्स मार्फत जुलियन असान्ज जो पहिला सिआइएको लागि काम गर्थे, उनले प्रतिवेदनै सार्वजनिक गरेका छन्।
हजुर, गुप्तचर विभाग अमेरिकाको सिआइएमा काम
सिआइएको प्रतिवेदन नै लिक गर्दाखेरि यी कुराहरू आएको छ। अमेरिकी एजेन्ट पनि भन्दा रहेछन् कतिपयले उनलाई, होइन? अनि एउटा कुरो
पछिल्लो समय त एमसिसीको विषयमा चर्को अभिव्यक्ति दिएर उनको अभिव्यक्ति विवादित पनि भएको थियो।
होइन, एमसिसी त्यही भएर उनी अमेरिकी खबरीलाल, अमेरिकी लाइनको मान्छे, इन्डो वेस्टको मान्छे हुनाले उनले न हजारौँ हेक्टर जमिन मिचिँदा बोल्छन्, न त यो नेपालमा एमसिसी आउँदाखेरि उनले विरोध गर्ने त कुरै छोड्नुहोस्, त्यसको पाउ पर र लम्पसार पर र समर्थन गरेको अवस्था छ। गगन थापाले महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, राष्ट्रिय भाउजूको लुट खसोट, दाजुको लुट खसोटको विषयमा कहिले बोले, टेरामिक्स काण्डको विषयमा बोले, अनि त्यसपछि रातो पासपोर्ट काण्डमा बोले, हजारौँ
हालै भर्खरै विनोद चौधरीको बाँसबारी प्रकरणमा पनि उनी मौन नै देखिए लामिछाने।
मौन छन् भन्ने बित्तिकै उनी भनेको नेकपा एमालेलाई कसरी तास्ने, भुत्राउने अथवा यो गठबन्धनलाई कसरी कमजोर बनाउने, रवि लामिछानेको कसरी खुनकुत्रो उतार्ने,
अहिले म यही विषयमा आउँछु। जस्तो रवि लामिछाने उनी संसदीय समिति बनाउन तयार छन्। बालुवाटारमा एउटा 3 बुँदे सहमति भएर संसदमा गइसकेपछि रवि लामिछानेलाई सभामुखले बोल्ने सूची दिइसकेपछि, सार्वजनिक गरिसकेपछि उनीहरूले रोके, होइन? जस्तो रवि लामिछानेले उनीहरूले चाहेको संसदीय समिति हो, रवि लामिछाने त्यो संसदीय समिति बनाउन तयार छन्। एकचोटि मैले चाहिँ संसदमा जुन रेकर्ड भइसकेको छ उनीहरूले आरोप प्रत्यारोप गरेको, त्यसको रेकर्ड भइसकेको त्यसको जवाफ चाहिँ दिन्छु अनि बल्ल संसदीय छानबिन समिति बनाउन तयार छु भन्दाखेरि यसमा डराउनु पर्ने आवश्यकता चाहिँ किन काङ्ग्रेसलाई?
केही डराउनु पर्दैन।
संसदीय
उनीहरूको डरको मूल कारण भनेको यिनीहरू आफै चरिनाङ्गो हुन्छन्। शेरबहादुर देउवा र आरजु देउवाको छोरा जयवीर सिंह देउवाको नाउँमा अहिले अरबौँ रुपियाँको अमूल्य जग्गा कहाँबाट आयो? यो विषयमा सरकारले फाइल खोल्ला, अनुसन्धान गर्ला। यिनीहरू भयङ्कर यो विषयमा डराए।
हो, यही विषयमा जस्तो अहिले रवि लामिछानेलाई आरोप लागेकै आधारमा संसदीय समितिको आवश्यक मान्यो काङ्ग्रेसले र त्यो जोडबोडमा आफ्नो आवश्यक अहिले त अब संसदीय छानबिन बन्ने तर्खरमै छ। यस्तै गरी आरोपकै आधारमा संसदीय छानबिन समिति बन्ने हो भने त यो गगन थापाको पछिल्लो समय यो बाख्रा काण्ड भनेर जुन परिचर्चा छ त्यसमा पनि संसदीय समिति आवश्यकता पर्ने होला,
होइन, मलाई एक मिनट म बोल्ने मौका दिनुहोस्। Let me tell, let me interpret. म एकदम स्पष्ट रूपमा तपाईँलाई के भन्छु भने, पहिलो मैले एलिगेसन के गरेँ, यो पब्लिकको एलिगेसन हो। गगन थापामाथि जुलियन असान्जले निकालेको प्रतिवेदनको निष्कर्ष हो। उनी 2008देखि अमेरिकी की कन्ट्याक्ट पर्सन, अमेरिकी सूचनादाता खबरीलाल छन् भने उनीमाथि अनुसन्धान गर्ने कि नगर्ने?
यसमा पनि संसदीय समिति आवश्यक पर्ला।
बीपी कोइराला पर्छ, किन पर्दैन? त्यो त सिधै राज्यद्रोह प्रभावित हुने मुद्दा हो। अनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको रूपमा डाक्टर राजकुमार रौनियार नियुक्त हुँदाखेरि करोडौँको ठेकी कसरी बुझाएको भन्ने कुरा आएको छ। नम्बर 3, तपाईँले भने जस्तो प्याक्टबाट अनुदान लिएर बाख्रा पालन गर्ने नाउँमा उनले राज्यको करोडौँ रकम झ्वाम पारेको कुरा छ। नक्कली किसान बनेर उनीमाथि एक्सन गर्ने कि नगर्ने, संसदीय समिति बनाउने कि नबनाउने, त्रिचन्द्र क्याम्पसमा उनी सभापति हुँदाका घोटालाका अनगिन्ती किस्साहरू छन्।
पछिल्लो समय
त्यसकारण गगन थापाले पानीमाथिको ओभानो बन्नु पर्दैन। विनोद चौधरीको विषयमा बन्छ, टेरामिक्स भ्रष्टाचारको विषयमा मोहनबहादुर बस्नेतमाथि छानबिन हुन्छ, ज्ञानेन्द्र बहादुर कार्कीमाथि छानबिन हुन्छ र दर्जनौँ मान्छेमाथि हुन्छ। रवि लामिछानेमाथि पनि गर, केही छैन हो।
हो यो
तर उल्टो गङ्गा बगाउने कोसिस नगर्नु। अदालतमा विचाराधीन रहेको मुद्दामा छानबिन समिति बनाउने भनेको यो बिल्कुल नाजायज अशोभनीय कुरा हो। त्यसैले त्यस्तै पर बजेट पास हुन दिएनन्, अध्यादेशबाट आउने अवस्था बनायो भने बाध्य भएर पार्लियामेन्टमा पङ्गु बनाएको हुनाले हामी मध्यावधिमा पनि जान सक्छौँ। नेकपा एमाले त्यतातिर सोचिरहेको हुनसक्छ, यो कुरा ख्याल गर्नुहोला।
मतदाताको अवसर देख्नु भएको छ, आवश्यकता छ।
होइन, अब सम्भावना मध्यावधितिर धकेलियो। मैले यो किन भनिरहेको छु भने मध्यावधि निर्वाचन देशको आवश्यकता भनेर मैले यसरी इन्टरप्रिटेसन गरेको अवस्था होइन। तर कुरा के हो भने संसदलाई डेक चल्न नदिने अनि बजेट पनि पास गर्न नदिने, देशमा खिचातानी ल्याउने, द्वन्द्व पैदा गर्ने, भिडन्तको स्पटको रूपमा संसदलाई प्रयोग गर्ने। ए बाबा गगन थापाहरूले धेरै उफ्रीताफ्री गरे, तिघ्रा ठटाए भने सर्वप्रथम त अब सायद भोलि संसदको अधिवेशन सुरु हुन्छ, त्यहाँ च्याप्प समाउने, कलर पक्रिने अनि सिटमा राख्ने, सांसद हुन् कि जो हुन्, सभामुखले रुलिङ गरेर मर्यादा पालकहरू एक्टिभ भएर उनीहरूलाई त्यो गर्नु पर्यो। त्यतिले पनि मानेनन्, हुलदङ्गा गरे, हुलहुज्जत गरे, हाहाकार गरे। अनि अस्ति सर्वश्री अध्यक्ष केपी शर्मा ओलीज्यूलाई एट्याक गर्न खोजे जस्तै फेरि त्यही भुस्तिक्रे लडाइँ झगडा मचाए भने नि यिनीहरूलाई राज्यले पक्राउ पुर्जी थम्याएर यिनीहरूलाई सांसदबाटै निलम्बन गरेर यिनीहरूमाथि अनुसन्धान गरेर यिनीहरूलाई थुनेर कारवाही गर्नुपर्छ।
जस्तो म अहिले यो रवि र गगनको जुन टसल छ यसमा एउटा चाहिँ तपाईँलाई प्रश्न के गर्ने, हिमालयन टेलिभिजनको एक प्रश्नमा गगन थापाले एउटा उत्तरमा चाहिँ राजेन्द्र बानियाको के भनिरहेको थियो भने उनको राजीनामा पनि हामीलाई आवश्यकता पर्दैन, छानबिन समिति गर्नलाई सहजीकरण मात्र गरिदिए हुन्छ, छानबिन समिति मात्र हाम्रो माग हो भनेर भनिराख्दाखेरि अहिले रवि लामिछाने छानबिन समितिको लागि तयार हुँदाखेरि अब यिनीहरूलाई चाहिँ यो राजनीतिलाई चाहिँ झन् बिछेल्न के खोज्या गगनले छानबिन समिति बनाउन तयार भइरहँदाखेरि चाहिँ
होइन, यो के हो भने नि यो काइते तर्क हो। काइते तर्क, रकमी तर्क, बासी कुतर्क गर्दै नेपाली काङ्ग्रेस हिँडिरहेको छ। यो देशको बर्बादीको प्रमुख कारण बनेको राष्ट्रघात, भ्रष्टाचार र अपराधमा ट्रिपल डिग्री हासिल गरेको नेपाली काङ्ग्रेस जसले मोहम्मद अफ्ताब आलम जस्तो अपराधमा जोडिएका मान्छेलाई संरक्षण गरेको थियो, ठुल्ठुला घोटाला, लाउडा काण्ड, अन्य काण्डमा जोडिएको नेपाली काङ्ग्रेसको विषयमा गगन थापाले कहिले पनि आवाज बुलन्द गरेको मलाई थाहा छैन। नेपाली भ्लादिमिर जेलेन्स्की जस्तो भएर उनी भूमिका निर्वाह गरिरहेका छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने संसदलाई यिनीहरूले गरिमामय बनाउने कि त्यसलाई हर्डल गर्ने, मिस्टर गगन थापालाई म ओपन च्यालेन्ज गर्छु। अब हुने कुनै पनि चुनावमा तपाईँलाई मैले परास्त गर्न बाध्य हुनेछु, किनभने जनताको चाहना त्यही छ। र गगन थापाले पार्लियामेन्ट्री सिस्टममा आउँदाखेरि आज 15 वर्ष भएछ सांसद भएको, के उनले गरिब दुखी रोगी असहायको लागि केही दान गरे? म पुण्य गौतम सांसद पनि छैन, मन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन, तर मैले आफ्नो गोजीबाट लाखौँ रुपियाँ गरिब दुखी असहाय अपाङ्गहरूको लागि दान गरेको छु। यिनीहरूले राज्य लुट्ने बाहेक केही पनि काम गरेनन्। नम्बर 1। नम्बर 2, तपाईँलाई म भन्दैछु, जस्तो नेपाली काङ्ग्रेस सम्भावित चुनावबाट अतालिएको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, माओवादी केन्द्रसहित चुनावी गठबन्धन बनाएर चुनावमा जान सक्छन् भनेर यिनीहरू हदै अतालिएको अवस्था छ र सायद नेपाली काङ्ग्रेस आफ्नो अँध्यारो भविष्यबाट डराइरहेको छ। संसदीय समिति बनाउने हो भने शेरबहादुर देउवाको विषयमा पनि बनाऊ, गगन थापाको विषयमा पनि बनाऊ। अब जहाँसम्म त्यो राजेन्द्र बानियाको कार्यक्रममा उनले गरेको बासी तर्क कुतर्कको कुरा छ, म तपाईँलाई भन्छु यस्ता हाउडे कुरा, झुटको निम्तो खाइ पत्याउनु भने जस्तो गगन थापाले जुन विषयमा मुख खोलेका छन् नि, यिनीहरूको यो औलो पहिला माग्छन्, त्यसपछि त्यसले चित्त नबुझाएर डुडुलै निल्दिन्छन्। यिनीहरूको स्ट्राटेजी भनेको त्यो ग्रान्ड पोलिटिकल कन्सपिरेसीभित्र यिनीहरूले खेल्न खोजिरहेका छन्। त्यस कारणले गर्दाखेरि के नेपाली काङ्ग्रेसले रवि लामिछानेजीको राजीनामा मागेको होइन, हामीले त देखिरहेका छौँ उनीहरूले त्यही भनिरहेका छन्। त्यसैले गर्दा अब यिनीहरू भोल्टेयरलाई मान्छौँ भन्छन्। याद गर्नु होला एकछिन, let me tell, म तपाईँको तर्कसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्तियरले भन्नुभएको थियो।
अहिले त्यहीँ पनि
भोल्तियरवादी वा जेम्स थोमस जेफर्सनवादी नेपाली काङ्ग्रेसले के रवि लामिछानेले 2-4 मिनट बोलाउनु त भनेर मागेको समय दियो? यही गगन थापा होइन, पहिला संसदमा रेकर्डेड छ। विपक्षीलाई कहिले पनि आन्दोलन नगर्नु, हडताल नगर्नु, विपक्षीले बोल्न पाउँछन्, रोस्टममा आउन पाउँछन् भनेर भनेको होइन। आज नेपाली काङ्ग्रेसले ह्याकुलाले पेल्ने कुरा, तानाशाही कुरा गरिरहेको छ। गगन थापाको चाहिँ संसदमा डुक्रिने, उफ्रिने, तिघ्रा ठटाउने हक बन्ने, रवि लामिछानेलाई दुई शब्द राख्ने मौका नदिने। याद गर्नुहोला, रवि लामिछानेजीलाई सकाउँछु भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ नै खरानी, भस्म खरानी भएर समाप्त हुने खतरा छ। त्यसैले मैले भन्न खोजेको, देश जनता विकास समृद्धिको लागि हामी अगाडि बढिसकेको बेला नेपाली काङ्ग्रेसले किन्चित डिस्टर्ब नगरोस् र नेपाली काङ्ग्रेसबाट सुशासन र विकासको प्रत्याभूति हुनु भने चाहिँ यो कस्तो रहेछ भने उहाँ पर खिर्राको रुख छ, त्यसमा कहिल्यै जाइफल फल्दैन। अडिरको रुखमा कहिल्यै पनि स्याउ फल्दैन। उल्टो गङ्गा बगाउने कोसिस नेपाली काङ्ग्रेसले गर्छ। नेपाली काङ्ग्रेसबाट राष्ट्रियताको कहिले पनि
तर फेरि गगन थापासँग प्रमाणै छ ऋण लिएको भनेर भनिरहेछ नि त, प्रमाणै सार्वजनिक गरिदिउँ भने
गगन ए छ छ छ देखाइदिउँ भन्छन्, ल देखायो हुन्छ, म पनि देखाइदिउँ, ए मेरो पनि एउटा मोबाइल छ, किनभने मोबाइलभित्रै सबै प्रमाण छ रे। यस्ता बासी कुतर्क गरेर झुसिलो डकार डकार र होइन, संसदीय समिति किन, प्रेस छ, दुनियाँ प्लेटफर्म छ, संसद छ, त्यहाँ देखायो हुन्छ नि।
उनले संसदीय छानबिन समिति बनिसकेपछि समितिमा देखाउँछन् होला नि त प्रमाण। त्यसो पछिल्लो राजनैतिक घटनाक्रममा युवाको आगमनसँगै अहिले अब युवा युवा नै एक आपसमा भिड्दाखेरि त यो राजनीतिप्रति त खासै राम्रो लक्षण पनि होइन होला नि नेपालको आगामी।
होइन, अब युवा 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 उमेरले भएन क्या, चिन्तनले हुनु पर्यो, मानसिकताले हुनु पर्यो, बौद्धिकताले हुनु पर्यो। बौद्धिकताको सुकिनास लागेको, नैतिकताको खडेरी लागेकाहरूले केवल राजनीतिमा नाफाखोरी धन्दा चलाउन सक्छन्, देश जनताको सेवा गर्न सक्दैनन्। यस्ता कुटिल मती र गति भएकाहरूलाई राजनीतिक रङ्गमञ्चबाट छिटोभन्दा छिटो घोक्रे ठ्याक लगाउनुपर्छ, किनभने विदेशी दलालहरूले यो देशलाई विदेशी शक्ति केन्द्रको खेल मैदान बनाइसके। मिस्टर गगन थापा, तपाईँ विदेशीहरूको सीता खाएर उनीहरूको गीता गाउने काम नगर्नुहोला। यो देश हाम्रो हो, यो महान नेपालको रक्षा र विकास गर्नको निम्ति हामी अगाडि बढिसक्यौँ।
जस्तो अब बजेट पनि नजिकिँदैछ, बजेट अधिवेशन पनि, अब सरकार चाहिँ कसरी अगाडि बढ्ला, अध्यादेशबाटै अगाडि बढ्ला कि अहिले प्रधानमन्त्री र ओली देउवाको तारन्तार भेटघाटहरू भइरहेको छ, यसको निष्कर्ष चाहिँ कसरी निस्किला?
होइन, बजेट भनेको देशको एउटा अपरिहार्य आवश्यकता हो। हरेक आर्थिक वर्षमा बजेट पेस हुन्छ। यिनीहरूले के गाई जात्रा गर्न खोजेको, के तमासा गरेको, मैले अस्ति पनि भनेको थिएँ। विश्वस्तरीय नेपाली लेखक श्री इन्द्रबहादुर राईज्यूले उहिले आज रमिता छ भनेर लेख्नु भएको थियो। आज संसद भवनभित्र तमासा छ, रमिता छ, हाहाकार छ, तपाईँले देखिरहनु भएको छ। हो, त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने मान्यता हामीले अगाडि बढाइसकेका छौँ। र संसदमा भएको जुन खालको वितण्डा छ, रमिता छ, तमासा छ, त्यसको मूल कारण को? नेपाली काङ्ग्रेस। र नेपाली काङ्ग्रेसकै भन भन भाइयोमा देउसीरे भन्दै लतारिएको पूर्व पञ्चमण्डलीहरूको बासी क्लब जसले झुसिलो डकार डकारिरहेको छ, यो अस्वीकृत क्लब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अहिले वास्तवमा यो तनाव सिर्जना गरिसकेको छ। र ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई जस्ता झुरपटास चिन्तनका, प्रतिगामी चिन्तनका मानिस जसको न अध्ययन छ न कुनै पृष्ठभूमि छ, बेचरा हाम्रो डिल्लीराम खनालले सिएको झाँसा दिन छोड्नुहोस्, तपाईँको एसएलसी र प्लस टूको सर्टिफिकेट हेरौँ त भन्दा पनि मुख खोल्न नसकेका ज्ञानबहादुर साईले ठुला कुरा गरिरहेका छन्।
राप्रपाले त
अब नेपाली काङ्ग्रेस भ्रष्ट छ, राष्ट्रघाती छ, तर पनि ऊ प्रजातान्त्रिक गरे। यस्ता खालका घटिया कुतर्क गर्ने राप्रपा अब शानदार शून्य सिटमा पुग्छ। यिनै ज्ञानेन्द्र साई इलाम गए, राप्रपाको जम्मा जम्मी एकदम सिरीखुरी जम्मै गरेर 500 मत रहेछ, यिनी त्यहाँ गएको 150 घटाएर आएछन्, 350 मतमा झारे। भन्नासाथ यस्ता उल्टा मती भएकाहरूले राजनीति गरी खाँदैनन्। यो लटरी चिट्ठा परेको हो। अब नेकपा एमाले विरुद्ध खडा भएको यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सर्वनाश हुन्छ। यो भाइ काङ्ग्रेस हो, काङ्ग्रेसको भात खौरे हो, यसको कुनै चिन्तन पनि छैन, विचार पनि छैन। मण्डलीहरूको एउटा सनातनी क्लब सिवाय केही पनि होइन। राजतन्त्रको यसले एटिएम कार्ड खेलाउँछ अनि यसले गणतन्त्र स्वीकार गरेर अनि प्रचण्डको सरकारमा जान्छ, सङ्घीयता स्वीकार गर्छ अनि त्यसपछि यसले के गर्छ, प्रदेश सरकारमा हिस्सा लिन्छ।
मुख्यमन्त्री बन्छ।
त्यति मात्रै होइन, धर्मनिरपेक्षता स्वीकार गरेकै उनीहरूले क्रिस्चियन बिना तामाङलाई सांसद बनाउँछ। राप्रपा अर्को पाखण्डी शक्ति हो, यो पनि लतारिसक्यो।
जस्तो अहिले पछिल्लो राजनीतिक घटनाक्रम जुन चर्काचर्की देख्नु भएको छ नि, तपाईँ त एमालेको नेता पनि होइन, अस्ति धनराज गुरुङ जुन काङ्ग्रेसको उपसभापतिले धन्नै हातहालातको माहौलै बन्यो नि संसदभित्र, यसलाई कसरी हेर्नु भएको छ?
अब नेपालको राजनीतिको शीर्ष व्यक्तित्व, टावरिङ पर्सनालिटी, लेजेन्ड, पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूमाथि बाहुबली तरिकाले एकदमै अभद्र, अशिष्ट, अमर्यादित तरिकाले जुन ढङ्गले लम्की र झम्की भयो, एट्याक गर्ने कोसिस भयो, त्यो निकै निर्लज्ज छ, निकै निकृष्ट छ।
त्यही पनि त्यो काङ्ग्रेसको उपसभापति जुन आफूलाई डेमोक्रेटिक भन्छ, प्रजातन्त्र,
ल हेर्नु त, कुनै चरित्र छ, नैतिकता छ। आजकल उनको नाउँको सर्टकट खुब चलेको छ, धनराज गुरुङलाई धरागु भन्दा रहेछन् होइन।
के सर्टकट धरागु
होइन, धरागुले जुन क्रियाकलाप प्रदर्शन गरे असभ्य अशोभनीय, गोविन्दराज जोशी जो काङ्ग्रेसका पुराना नेता हुन्, हुन त उनी पनि भ्रष्टाचारको मुद्दा खेपेका मान्छे हुन्, पूर्व गृहमन्त्री हुँदा मतलब पूर्व गृहमन्त्रीको स्ट्याटसबाट उनले के भनिरहेका छन् भने जतिखेर उनी गृहमन्त्री थिए त्यतिखेर लमजुङे सांसद रामचन्द्र अधिकारीको 2055 सालमा रातो पासपोर्ट बेचेर खाएको हुनाले धनराज गुरुङलाई पक्रिएर थुनेका रहेछन् गोविन्दराज जोशीले।
धनराज गुरुङलाई
धनराज गुरुङ, गोविन्दराज जोशी आफैले भन्नुभएको छ। बरु म तपाईँलाई त्यो भिडियो क्लिप्स यहाँ देखाउन सक्छु, त्यसपछि हामी फर्दर
देखाइदिनुहोस् न। काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई चाहिँ सुनेको बताउनु भयो।
हो धनराज गुरुङको बारेमा यहाँ एउटा सनसनीखेज खुलासै छ, म तपाईँलाई देखाउन सक्छु। ल हेर्नुहोस्, ल सुन्नुहोस्,
धनराज गुरुङ जसलाई म गृहमन्त्री हुँदा रातो पासपोर्ट बेच्ने काण्डमा पक्रिएर कारवाही गरेका थिएँ, त्यो उसको धन्दा बन्द भएको, रातो पासपोर्ट बेच्ने काम बन्द भएको कारणले गर्दा ऊ मसित रिसाएको थियो, स्वाभाविक पनि हो नि। धनराज गुरुङ उसको त्यो पासपोर्ट बेच्ने काम बन्द भएको हुनाले ऊ मसित आक्रोशित थियो र अहिलेसम्म त्यसपछि उसले बोल्दाखेरि कहीँ पनि गर्दाखेरि मलाई उसले आक्रमण गर्ने काम गर्यो।
ल सुन्नुहोस्। यो मैले भनेको होइन, साथीहरूलाई पत्यार लागेको थिएन होला। खुद गोविन्दराज जोशी जो पूर्व गृहमन्त्री हुनुहुन्थ्यो उहाँले नै धनराज गुरुङ भन्ने मानिस जो अहिले नेपाली काङ्ग्रेसको उपसभापति छन्, पूर्व कानुन मन्त्री हो, व्यक्तिगत रूपमा उहाँप्रति मेरो केही त्यस्तो विद्वेष छैन, तर उहाँले जुन अशोभनीय एकदमै गलत हरकत देखाउनु भयो त्यो निन्दनीय छ, त्यसको म कठोर निन्दा भर्सना गर्न चाहन्छु।
हजुर, कानुन मन्त्री। हजुर हजुर
नम्बर 1।
हजुर।
नम्बर 2, धनराज गुरुङ जसले कसरी चुनाव जिते भन्ने विषयमा पनि बडो ट्रोल बनेको थियो।
मृतक व्यक्तिको नि भोट चाहिँ पर्यो।
पितृलोकबाट
हजुर
मृतक मान्छेहरू पितृहरू धरतीमा आएर उनलाई थपक्क चुनाव जिताए भोट हालेर भन्ने भिडियो पनि ट्रोल बनेको तपाईँलाई थाहा छ।
हजुर।
धनराज गुरुङ मात्रै होइन, धनराज गुरुङलाई उकास्ने, धनराज गुरुङलाई बाहुबली बनाउन भूमिका खेल्ने।
हस्, समय समाजको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।